धेरै धेरै धन्यवाद सबैजनालाई। I love you, I love you, I miss you, I kiss you. म बुढोलाई पनि एकताल किस you भनिदिनु न सबैले। अब यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा, बुबा, दाजु भाइ, दिदी बहिनी, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई नमस्कार भन्दै महिला दिदी बहिनीहरूलाई हात उठाउन अनुरोध गर्छु म। ए भाइ, मैले महिला दिदी बहिनीहरूलाई हात उठाउनु भनेको तिमीले किन हात उठाएको? होइन, भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्ने कन्फ्युज छ कि के हो? खैर केही छैन, झुक्किएर उठाइहाल्यौ, धन्यवाद। मैले आदरणीय महिला दिदी बहिनीहरूलाई हात उठाउनु भन्नुको विशेष कारण चाहिँ महिला दिदी बहिनीहरूको लागि पाडेले स्पेसल सायरी ल्याएको छ, ताली बजाइदिनुहोस् त हेरौँ। आमा तिमी महान, आमा तिमी महान भने बहिनी मुसुक्क हाँस्छिन् बा। होइन, बहिनीलाई आमा बन्ने हतार छ कि के हो? आमा तिमी महान, वा वा चाहिन्छ मलाई। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने जोरदार हात माथि गरेर ताली बजाइदिनु होला। यो हो नि त निजगढवासीको जोस र जागर, हो कि होइन? यति हल्लाले पुगेन, हो कि होइन? यो हो नि त नेपालको, नेपालीको जोस र जागर, त्यो पनि निजगढवासीको होइन? अनि मेरो महिला सम्बन्धीको सायरी कस्तो लाग्यो? कस्तो लाग्यो यता? राम्रो छ नि होइन? त्यसो हो भनेदेखि नानीले सेल्फी खिच्छ, लु न मेरो पनि एउटा कुल्फी हानिदेऊ न बा। सेल्फी खिच्न भनेर मुख गरे, नानीले उताबाट उरे। म बुढोलाई के काम त्यो ठुङ दिएर होइन? अब यो सेल्फीको पनि एउटा कहानी छ। महिला दिदी बहिनीहरूले अब आफ्नो पेटमा छोरा छ कि छोरी छ भनेर जान्नको लागि स्वास्थ्य संस्था जानु पर्दैन। मोबाइललाई सेल्फी मोडमा लगेर सेल्फी खिच्न जानुहोस्, पेटमा च्वास्स घोच्यो भने छोरी छ, के पनि भएन भने छोरो छ। किन भन्नुहुन्छ भने पेटमा घोच्छ छोरीले सेल्फी खिच्दा सबैभन्दा पहिला आदरणीय छोरीहरूकै थुतुनो अनि आमाको भुँडीमा घोच्छ, च्वास्स जुट्छ। छोराको सेल्फी खिच्दा पाइन दुई हातमा लाग्यो दुई। त्यही भएर कुल्फी पनि राम्रो खिच्नु होला। अब पाडे सोल्टी भनेको तपाईँहरूलाई एउटा सरप्राइज प्याकेज लिएर यहाँ आएको छ। पाडे सोल्टी भनेको एउटा कुशल नेपालको लोकदोहोरी गीत गाउने गायक पनि हो। पाडे सोल्टीको आवाजमा कसैले गीत सुनेको छ अहिलेसम्म? पाडे सोल्टीको आवाजमा गीत सुन्ने हो? सुन्नुहुन्छ भने हल्ला गरेर ताली बजाइदिनु एकचोटि फेरि। ए कस्तो छ मैले तानेको? ए आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने के को डराउने। अब आजकल स्कुल क्याम्पसमा विद्यार्थी भाइ बहिनी नाति नातिनाहरूको पढाइ लेखाइ भन्दा पनि उच्छृङ्खल क्रियाकलापतिर ध्यान गइराखेको छ। त्यही भएर बाबु नानीहरू बेलैमा राम्रो पढ्नुपर्छ, बिग्रिनु हुँदैन है त। हजुर बाउको कुरो मन पर्यो भने ताली बजाइदिनु न चाहिँ एकचोटि। कडा छ जोस र जाँगर, यति हल्ला र तालीले पाडे सोल्टीलाई पुग्दैन क्या।
पुरा गधा कहाँ कराइरहेछ भनेको यहाँ रहेछ यार। निजगढको गधा हो कि क्या हो? अप्पै बिहे हान्ने भनेको काठमाडौँमा किन राम्रा तोर्पिनीहरू पाइँदैन भनेको सबै निजगढमा रहेछ नि यार।
ए च्यापे,
सोल्टी के गीत गाएको यार यस्तो?
मैले नेपालको संस्कृति झल्काउने खालको लोकदोहोरी गीत गाएको।
यस्तो पनि गीत हुन्छ यार।
कस्तो हुन्छ त गीत?
गीत गाउने गायक भनेको त खतरा नेपालमा जम्मा एकजना मात्रै छ।
होइन, के भन्छ यो च्यापे? तेरो दिमागले काम गर्दैन च्यापे। यत्रो गायक गायिका छन् नेपालमा, जम्मा एउटा गायक छ अरे। को त्यो एउटा गायक?
हो एउटा गायक भनेको चाहिँ मिस्टर जिग्री। म त यस्तो तानेर गाइदिन्छु नि गीत पनि।
के भन्छ यो च्यापे? तानेर पनि गीत गाइन्छ, के तानेर गाउँछस् गीत?
मैले चाहिँ पुरै गाँजा तानेर गीत गाइदिने हो।
ए च्यापे, युवा भएर लागु पदार्थको सेवन गर्नु हुँदैन, गाँजा तानेर पनि गीत गाइन्छ। अनि किन ताने तैँले गाँजा?
मैले गाँजा चाहिँ तरुनीहरूले गर्दा ताने हो।
तरुनीहरूले गर्दा गाँजा ताने होइन। के भन्छ यो च्यापे? कसरी तरुनीहरूले गर्दा गाँजा तानिस् तैँले?
अब शिव जस्तो वर पाउँ भनेर पुरै व्रत बस्दा रहेछन् कि, त्यही भएर शिव बन्नलाई गाँजा तानेको गजडी नै भइएछ यार।
अनि गजडी, अनि बाबु गजडी, तँ आज यहाँ निजगढमा आउँछस् रे भनेर आमा बुबा दाजु बहिनी दिदी भाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजना बिहानैदेखि आउनु भएको छ, तँ चाहिँ यहाँ आउन ढिला किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको के सोल्टी।
ए च्यापे, के भन्छ यो? सुसाइड गरेको मान्छे त जिउँदै छस् त।
अब मैले जिउँदैमा सुसाइड गर्दै हो त अनि
के भन्छ यो? जिउँदैमा पनि सुसाइड हुन्छ, के हो यो?
कस्तो होला के सोल्टी? मैले चाहिँ यता साइडमा सु गर्दै हो के
अब साइडमा गएर सु गर्नु त म बुढोलाई पनि मन लागेको थियो, के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
होइन, सोल्टीलाई पुरै पोल्ने रोग लागेको छ कि क्या हो?
त्यस्तो होइन के।
अनि
एकचोटि कुरो के भइदियो भन्दा नारायणी अञ्चल अस्पतालमा गएर मेरो यो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोड्या रहेछ। अनि त्यो हस्पिटलमा गएर डाक्टरलाई, डाक्टर साहब मेरो शरीरमा मृगौलो फेरिदिन पर्यो भने होइन, डाक्टरले पैसो माग्यो।
अनि
मसँग डाक्टरलाई दिने पैसो थिएन, मैले डाक्टरलाई थर्काइदिएँ, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरुरुरुरु भएर मेरो शरीरमा मृगौलो त हालिदिनु भयो, फेरिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टर साहबले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो भएर आउँछ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको थुतुनो पनि कुकुरकै जस्तो छ।
के भनिस्? ए च्यापे गजेडी, तैँले मलाई हेप्या?
हेपे होइन, सम्मान गरे कुकुर
ए च्यापे, तैँले मलाई हेपेको न्यु खोजेको मसित?
हो।
मलाई छोएर देखा त हेरौँ, मलाई छोएर देखा न ल।
खेल्ने हो।
धेरै धेरै धन्यवाद बाबु तिमीलाई।
किनभने छोएर देखा भन्यो, छोइदिएको धन्यवाद भन्छ यार।
मैले भने मानिस नि त, छोएर देखा भने फ्याट्ट छोइदियो। धन्यवाद।
ठुलो कुरो नगर, तिम्रो निजगढमै म यहाँ किमा बनाइदिन्छु फेरि।
What? What is the negotiation in the hell, man? What is the saying ground in the Nijgadh compound? What the hell, man?
ए माइजू केही बोल्नुभयो?
What are you saying the drugs man in the pound, in the compound, in the Nijgadh ground?
फुस्को कि क्या बुढोको?
What are you saying? What the hell, man? What the hell, man?
तिमीलाई इङ्ग्लिस राम्रै आउँछ?
Yeah?
Okay, त्यसो भए तिमीलाई इङ्ग्लिसमा म एक दुईवटा क्वेसनहरू सोध्छु है त।
Yeah. Okay.
Chicken भने के हो?
कुखुरो चिकन भने कुखुरो जाबो।
कहिलेकाहीँ चोरेर खाएर छ। गट भने के नि?
गट भने बाख्रो जाबो, गट बाख्रो।
बाख्रो पनि चोरेर खाएर छ। अक्स भने के नि?
अक्स भने त गोरु। चस्मा पनि हरियो लाएर आएछ, सायद सबै हरियो देखेर घाँस खान पाउँछु भनेर होला।
नेपालमा गोरु पनि यति ह्यान्डसम हुँदो रहेछ यार। तिमीलाई हल्का गाली हान्दिनु त है। Your father,
Your father के भने?
तेरो बाउ भने नि
Your father head,
के भने फेरि?
तेरो बाउको टाउको।
कडा इङ्ग्लिस रहेछ यार। तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ कि?
डेफिनेटली।
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउँछ।
Come here.
Okay ठिक छ, मलाई यहाँ बोलायो होइन, अब यहाँबाट इङ्ग्लिसमा त्यहाँ जा भन त।
या यहाँबाट इङ्ग्लिसमा त्यहाँ Come here. Very simple. Come here.
यतिको दाममै इङ्ग्लिस त मैले देखेको पनि थिइनँ, देख्नु पनि नपरोस् यार। नातिले पढेको सुनेर सोल्टै। एक्चुअली म चाहिँ निजगढमा किन आएको थाहा छ तिमीलाई?
तँ ट्यापे किन आउँछस् मलाई कसरी थाहा हुन्छ भन्न, किन आएको तँ यहाँ?
म चाहिँ यहाँ किन आएको भने नि, हल्का बिहे हानिदिउँ कि भनेर केटी हेर्न आएको हो कि। मलाई खोइ केटी दिने को को हुनुहुन्छ हात उठाउँ त। आफू त सुड्डीलाई पनि उठाइदिएर यार, तिनजना जति बच्चा होला नि गोठे उठाउन त सक्थ्यो नि यार।
ए तैँले बिहे गर्नलाई यहाँ आएको, तैँले बिहे चाहिँ किन गर्न लागिस् त ट्यापे?
महिला एउटा ठुलो कामको लागि बिहे गर्न लाग्यो।
ठुलो कामको लागि तैँले बिहे गर्न लाग्यो। के ठुलो काम तेरो भन्छ?
महिला चाहिँ छोरी जन्माउनका लागि बिहे गर्न लाग्यो।
ट्यापे सिद्धिएछ। छोरी जन्माउनलाई बिहे गर्न लाग्यो। किन छोरी जन्माउनलाई चाहिँ किन बिहे गर्न लाग्यो तैँले?
किन भन नि सोल्टे, हाम्रो यो देश नेपाल चाहिँ छोराहरूले चलाएर खासै पार लाउन सकेनन् के। त्यही भएर तराई पहाड हिमाल सबैलाई जोडेर देश विकास गर्न सक्ने एउटा सक्षम छोरी जन्माउने हो कि मैले।
हिमाल पहाड तराईलाई जोडेर चलाउन सक्ने छोरी जन्माउनलाई बिहे गर्न लाग्यो। चिन्तै नगर, हाम्रो यो कार्यक्रमको आयोजक टिम र शिव परियार, आदरणीय गायक शिव परियारज्यू मिलेर तेरो लागि यहाँ निजगढमा केटी खोजिसकेका छ।
केटी नै खोजिसकेको भनेपछि त सकिगयो नि। केटी चाहिँ को हो नि?
ऊ त्यहाँ हेर्न, ऊ त्यो भित्तामा हो, भित्तामा छेउ,
कता भित्तामा त पुरा अँधारोको मौका छोपेर अँगालो हानिदिइराखेको छ सोल्टीले।
यता नहेर्न, यता छेउपट्टि हेर्न, हो एक्लै बसिराखेको छ त।
छेउपट्टि त टर्च लाइटै बालेर हेर्नुपर्ने रहेछ।
उही हो ल। हे भाइ, ती नानीलाई तैँले बिहे गरिस् भने ती नानीको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ उपहार पनि दिने भनेको छ।
2 लाख रुपियाँ नै आउँछ भने त अहिले बिहे हानिदिउँ ल।
मैले भने होइन तिमीलाई, ट्यापेले मन पराउँछ नआत्तिय भनेर कुरो मिलो। तर भाइ अर्काको छोरी बिहे गरेपछि धोका दिन पाउँदैनस्, दुःख दिन पाउँदैनस्, महिला हिंसा गर्न पाउँदैनस्। नानीको एउटा कमजोरी छ सानो।
अब 2 लाख रुपियाँ नै आउँछ भनेपछि त म एउटा कमजोरी पनि स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
पुरै बोनस नै आउने खालको रहेछ सोल्टी।
हजुर,
अनि यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु, मै बुढोको।
सकियो नि भयो सोल्टी, बिहे नगरौँ।
ए ट्यापे, तँ बिहे चाहिँ कोसँग गर्छस् त?
म त यो निजगढकी एकदम शिक्षित ट्यालेन्टेड भलाद्मी केटीसँग बिहे गर्छु।
निजगढको शिक्षित ट्यालेन्टेड भलाद्मी केटी बिहे गरेर तँ आवारा ट्यापेले कसरी पाल्छस्? के छ तेरो कमाइ?
अब नेपालमा केही गर्ने हो, पार लागेन भने विदेश जाने, पैसा कमाएर ल्याएर पाल्ने।
ए यहाँ बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ, तँ सकिस्।
सोल्टी, बिहे गरेर विदेश जाँदा कसरी सकिन्छ हौ?
ए भाइ, यो भाइलाई हेर्न, क्यामेरा लिएर बसिया भाइलाई हेर्छ।
देखेँ।
आजभन्दा 5 वर्ष अगाडि निजगढमा बिहे गरेर मलेसिया गएको भाइ हो। 5 वर्ष अगाडि यहाँ बिहे गरेर मलेसिया गयो। मलेसिया गएको 2 वर्षपछि उसको श्रीमतीले यहाँ छोरो जन्माइदियो अरे।
सकिएको नि, राम्रै प्रगति भएछ, त्यही भएर हातमा क्यामेरा रहेछ अहिले। अनि उहाँ चाहिँ मलेसिया, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए ट्यापे, यत्रो निजगढको एउटा युवा पो मलेसिया गयो, यत्र युवा मलेसिया गएको थिए।
भनेपछि त फाँक नै हुने रहेछ यार। म पनि बिहे गरेर विदेश गएँ भने त यिनको थुतुनुको छोरो निस्किन्छ कि क्या हो?
मैले भन्न खोजेको कुरो के हो भन्दा आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई माया गरौँ। विदेशीको भाँडा माझ्न, गुलामी गर्न विदेशमा नजाउँ। यहीँ विदेशमा गर्ने श्रम, रगत पसिना बगायो भने यहाँ पनि सुन फलाउन सकिन्छ भन्ने मात्रै हो।
ओके, ठिक छ। अब त्यसो भए म पनि यहीँ निजगढमै बसेर केही गर्ने।
यो ट्यापेको कुरो सुन्दा पथलैयाको जङ्गलमा गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। ए ट्यापे, तैँले यो नेपालमा के गर्छस्? के?
अब म जनताको सेवा गर्ने हो।
फेरि हँसायो। अब चाहिँ 15 मिनट मात्रै हाँसौँ होला हो। तैँले जनताको सेवा गर्ने, कसरी गर्छस् जनताको सेवा?
म
के?
सोल्टी, तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भङ परेर छ त, अनि पुरै मुडफै बनाइदियो यार। कमसेकम निजगढ आउँदा एउटा कट्टु त लाएर आउनु।
अब पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ, साह्रै चिलाएर त्यहाँ होटल।